Katha Today, everything, everyone has a story.
पछिल्लो समय छाडा गीत गाएकी भनेर विवादमा परेकी गायिका प्रीति आले र पुराना लोकगायक भगवान भण्डारीबीच सामाजिक सञ्जालको कमेन्ट बक्समा जुहारी चलेको छ। धेरै वर्षदेखि अमेरिकाको बाल्टिमोरमा सपरिवार बस्दै आएका गायक भण्डारी एक ताकाका नामुद लोकदोहोरी गायक हुन्। बद्री बङ्गेनी राजु परियार भन्दा पहिले निकै चर्चा कमाएका गायकलाई गायिका प्रीति आलेले राजु परियारको गीतमा आफ्नो नाम राखेको र रेकर्ड गरिएको गीत सुन्दा र लाइभ गाउँदा फरक सुनियो भन्ने तर्कलाई घुमाउरो पाराले व्यङ्ग्य हानेको प्रश्न देखिन्छ त्यहाँ। प्रीतिको त्यो कमेन्टमा रिप्लाई गर्दै भगवान भण्डारीले भन्छन्, म तपाईँको प्रशंसक हुँ र आफ्नो स्वर पहिलेको तुलनामा बिग्रिएको स्वीकार पनि उनी गर्छन्। उनको स्वर भाँसिनुको कारण परिवेश र कसरी स्वर भाँसिएकाले आफूले भोग्नु परेको पीडाको बारेमा पनि भगवान भण्डारीले त्यहाँ व्यक्त गरेका छन्। तर त्यसभन्दा पहिले कसरी र किन प्रीतिले भगवान भण्डारीमाथि धावा बोलिन् त भन्नेतर्फ लागौँ न त। 3 हप्ता जति पहिले प्रीतिको एउटा गीत सार्वजनिक हुन्छ, भुत्रो मायाजाल भन्ने। यो गीत युट्युबबाट सार्वजनिक भए लगतै भ्युज त कमायो नै, तर साथमा गीतमा प्रयोग भएको शब्दले आलोचना पनि टन्नै पायो। त्यसै गीतको आलोचक मध्ये एक थिए भगवान भण्डारी। पछिल्लो समय नेपाल आएर अमेरिका फिर्ता भएदेखि फेसबुक र युट्युबमा सक्रिय भगवान भण्डारीले फेसबुकमै जनवरी 4 मा स्ट्याटस राखे, इज्जत हुनेहरूलाई हो हजुर, इज्जतको डर हुने, इज्जत सबै बाटोमा मिसाइसकेकालाई सामाजिक मर्यादाको कुरा गर्न बेकार छ। डिसेम्बर 28 मा अपलोड उक्त गीतको आलोचकहरूलाई केही समय रिपोर्टर्स क्लब तथा विभिन्न मिडियाहरूको माध्यमबाट जवाब फर्काइन् प्रीति आलेले। अहिले 20-21 दिनपछि यसरी उनी भगवान भण्डारीका 3-4 वटा पोस्टभित्र नै गएर कमेन्ट गरिरहेको देखिन्छ। अब लागौँ भगवान भण्डारीले स्वीकारेको कुरातर्फ। उनले राजु परियारको स्वर रहेको मौरी फुलमाथि भन्ने गीतमा आफू परदेश गएको बेला यता अपलोड गर्नेहरूले मिस्टेक गरेको भनेर स्वीकारेका छन् र साथमा यो गीत राजु परियारकै हो भनेर पनि यो व्यक्त गरेका छन्। खैरेनीमा गेट, वनमा काँडा छ, फुलमा भमरा, बिग्रियो चाल पनि जस्ता चर्चित गीत गाएका गायकले आफ्नो स्वर बिग्रिएको पीडा फेसबुकमा पोखेका छन्। गत 2019 सेप्टेम्बर 9 मा युट्युबमा अपलोड गरिएको एउटा भिडियो एबीसी टेलिभिजनको इन्द्रेणी कार्यक्रममा गरिएको प्रस्तुतिलाई भगवान भण्डारीले सेयर गरेको स्ट्याटसमा प्रीति आलेले त्यहाँ प्रतिक्रिया दिएकी छन्। प्रतिक्रियामा भगवान भण्डारीको स्वरप्रति गरेको व्यङ्ग्य र त्यसको तल भगवान भण्डारीले दिएको प्रतिक्रिया यसरी रहेको छ। भगवान भण्डारीले प्रीति आलेलाई ट्याग पनि गरेका छन्। बहिनी, म हजुरको प्रतिभाको निकै ठूलो फ्यान हुँ। विशेष गरी बहिनीको डान्स र दोहोरी टुक्का असाध्यै मनपर्छ। केही प्रस्तुतिहरूमा भने मेरो फरक धारणा छ। मिठो व्यङ्ग्य गर्नुभयो, खुसी छु। मैले मेरो कमजोरी सहर्ष स्वीकार गर्छु। हो, मेरो स्वर धेरै नै भाँसिएको छ। अझ यहाँ त कति हो कति, आफैलाई सुन्न अप्ठ्यारो लाग्छ। अनि एउटा कुरा बहिनीलाई स्पष्ट पारौँ, मैले राजुको स्वर हालेर मेरो नाम कहीँ पनि लेखेको छैन। खैरेनीमा गेट मेरो र भीमा दिदीको बाहेक कसैको स्वर छैन। मसँग भन्दा राजुसँगै सोध्नु कुन कुन गीत सँगै गाइयो, कुन कुन राजुको एकल स्वर हो भनेर। फुलमा भमरा हामीले सँगै एउटै माइकमा उभिएर रेकर्ड गरेको हो, जसमा हामी दुइटैको नाम छ। मौरी फुलमाथि राजुको मात्रै स्वर हो। यसमा म दुबई गएको बेला सुरुमा त्रुटिपूर्ण कभर छापेछ, जसमा मेरो नाम थियो, पछि हटाउन लगाएर राजुको मात्रै राखेको छ। अन्तत कहीँ कतै अरूले गाएर मेरो नाम राख्ने दुस्साहस गरेको छैन बहिनी, हल्लाको पछि नलाग्नुहोला। जति बेला मेरो स्वरको कुरा चल्छ मेरो मन भरिएर आउँछ। मेरो जीवनमा परेको सबैभन्दा ठूलो वज्रपात हो मेरो स्वर भाँसिनु। त्यसैले कसैले व्यङ्ग्य नगरिदिए हुन्थ्यो जस्तो लाग्छ। कथा यस्तो छ। जब मैले सुरु सुरुमा लोकगीत तथा दोहोरी प्रतियोगिता भाग लिएँ, त्यो बेला मेरो स्वरमा कुनै समस्या थिएन। धेरै जिल्ला स्तरीय, अञ्चल स्तरीय प्रतियोगितामा म प्रथम भएको छु। पोखरामा सयौं प्रतियोगीहरूको बीचमा प्रथम भएको थिएँ। दोहोरी प्रतियोगितामा पनि उत्कृष्ट स्वरको पुरस्कार धेरै पाएँ। यसका साक्षीहरू पुरुषोत्तम नेउपाने, प्रजापति पराजुली, हरिदेवी कोइराला, कोमल ओली, नारायण रायमाझी लगायत धेरै हुनुहुन्छ। मैले पोखरामा पुरुषोत्तम नेउपाने दाईको घरमा दाई भाउजू लगायत तत्कालीन रेडियोका कर्मचारीहरूलाई गीतहरू सुनाउँदा यति मिठो स्वर यो जेनेरेसनमै छैन भनेर प्रशंसा गर्नुभएको थियो। काठमाडौँमा नारायण रायमाझी दाईलाई पहिलोपटक गीत सुनाउँदा तपाईँको स्वर लोकबहादुर छेत्रीको कपी छ भन्दा मक्ख परेको थिएँ। बागलुङ चैते दशैं मेलामा कुहु कुहु कोइलीले भन्ने गीत गाउँदा त्यहाँका धेरै भद्र बलाद्मीहरूले स्टेजमा आएर कति मिठो स्वर भन्दै 500 हजारका नोटहरू पुरस्कार दिनुभएको थियो। यी र यस्तै सम्झनाहरू धेरै छन्। स्वर जति हाईमा पनि जान्थ्यो। झलकमान दाईका गीतहरू त्यही स्केलमै सजिलै गाउँथे। पछि खै कुन पापले हो केले हो मलाई एलर्जीले सताउन थाल्यो। 24 घण्टा हाच्छिउँ, रुगा बाह्रै मासे खोकी लाग्न थाल्यो। कैयौँ रात खोकेरै बिताएँ। अहिले पनि लगभग रातभरि नै खोकी लागेर सुत्नै सक्दिनँ। एकपटक बुटवलमा एउटै कोठामा सुत्दा 7 रातसम्म खोकेको खोकै गरेको सुनेर चन्द्र शर्माले त कसरी बाँचेको छस् यार भनेको याद आउँछ। बल्ल तल्ल रेकर्ड गरेको खैरेनीमा गेट चलेपछि स्टेज कार्यक्रम त आउँथ्यो, तर म प्राय कार्यक्रममा जानै मन लाग्थेन। स्वर पुरै भाँसियो, सुर लाग्नै छोड्यो। कैयौँ डाक्टरलाई देखाएँ, केही उपाय लागेन। कसैले इन्डियाको गुवाहाटीमा यसको राम्रो डाक्टर छ भनेर लगाइदिए र त्यहाँ उपचार सुरु गरे। एक वर्षसम्म हप्ताको 2वटा सुई लगाइदिन्थ्यो। निको हुन्छ भन्ने ठूलो आशा थियो, फेरि पनि केही भएन। त्यही पनि सुरु गरिसकेको पेसा छोड्न नसकेर धिक्कार धिक्कार तानेको हुँ। बहिनीले भनेको सही हो, अहिले मेरो स्वर प्रोफेसनल छैन, तर राजुको स्वरमा मेरो नाम राख्यो भन्ने चाहिँ गलत हो बहिनी। यो मलाई भन्दा नि राजुलाई नै सोध्नुहोला। दाईको जस्तो हाईमा कसरी गाउने हो भनेर भेट हुँदै पछि सोध्ने व्यक्ति राजु पनि हो। यसरी गायक भगवान भण्डारीले आफ्नो स्वर भाँसिनुको पीडा व्यक्त गरेका छन् प्रीति आलेको फेसबुकमा रहेको टिप्पणीप्रति। हजुर दर्शकवृन्द, कथा टुडेमा आज समावेश गरिएको यो प्रस्तुति तपाईलाई कस्तो लाग्यो र आजको यो विषय सम्बन्धी केही आफ्ना विचारहरू राख्न मन छ भने तलको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र साथमा यो भिडियोलाई सेयर पनि गर्नुहोला।